कुलमानजीले 8 अरब चाहिँ उठाउने भइसक्नुभयो। त्यसलाई चाहिँ मतलब नउठाए तिमीहरूले नतिरी हुँदैन भनेर यो बक्यौता हो। यो तिमीहरूले विद्युत उपभोग गरेका छौ, उपयोग गरेका छौ, त्यत्रो उपयोग गरेको त्यसको शुल्क त तिर्छ भने तिर्नै नपर्नेमा लगे। हेर्नुहोस्, 77 अरब बाँडीचुँडी खाने भए चुडामणिजीहरू सबै लाग्नुभयो र मिलिजुली खाए नै 77 अरब खाए।
मिलिजुली छैन।
अघिल्लो मन्त्री परिषदले, योभन्दा अघिल्लो मन्त्री परिषदले त्यो उठाउनै पर्ने भन्ने अन्तिम निर्णय पनि दिएको। योभन्दा अघिल्लो भनेपछि कति 3-4 महिना अगाडिको मन्त्री परिषद। विधि प्रक्रियाबाट शासन देश चल्दैन, देश चल्दैन। मनमा लागेको अनुसार आफ्नो चाहिँ म चाहिँ आफ्नो तजबिजी भन्छन् त्यसलाई, तजबिजी हिसाबबाट देश चल्न लाग्यो भनेर बुझ्यो हुन्छ। यो चाहिँ वास्तवमा यो त यति चाहिँ हामीले नबुझेको भए हामी अलमलमा पर्थ्यौँ, तर यो कुरा सबै हामीलाई थाहा भएको हुनाले हामी चाहिँ अलमलमा छैन। यो चाहिँ तजबिजी नै गराउन खोजेको हो। जाने अधिकार छ, सबैलाई अधिकार छ, हामी सबैलाई अधिकार छ। हामीलाई चित्त नबुझेमा पुनरावलोकनमा जान सक्ने अधिकार छ, तर पुनरावलोकनमा जाँदाखेरि धरौटी राखेर जानुपर्छ।
हजुर।
पुनरावलोकनमा जाने अधिकार हुँदा हुँदै पुनरावलोकनमा किन गएर त, त्यो पनि त प्रश्न छ। के छ भन्नलाई पनि यहाँ चाहिँ जसले चाहिँ त्यो केसहरू हेरे, भुटानी शरणार्थीको केसलाई अलिक बलियोसँग हेरे त गरे, त्यसलाई चाहिँ म चाहिँ सिद्ध्याउनलाई दुइटैलाई त्यो केसी, मनोज केसी जुन अहिले डिआइजी भनौँ न, मनोज केसी सबभन्दा बढी चाहिँ सक्रिय हुनुभएको थियो अनुसन्धानमा भुटानी शरणार्थी, त्यसलाई कहाँ प्रधानमन्त्रीले जुन गर्नुभयो।
हो, त्यसलाई एकपल्ट तानियो होइन त।
अब त्यसबाट हेर्नुहोस् त, अब यहाँ बोर्डमा त्यो चाहिँ वास्तवमा त्यो कुरा त हुँदैन, यस्तो पनि गर्नुहुन्छ भनेर भन्यो रे भनेर दुईजना बोर्ड मेम्बरलाई ठाडै स्याक गरिदिए। सुमना श्रेष्ठले शिक्षा मन्त्री हुँदाखेरि उहाँले शिक्षा आयोगको प्रतिवेदन जुन आज 6 वर्षदेखि दबाएर राखेको थियो, सुमना श्रेष्ठ गएपछि त्यसलाई चाहिँ म चाहिँ त्यसलाई पब्लिस गरिदिनु भयो। पब्लिस गरिदिनु भयो भनेर चाहिँ आगो हुनुभयो त्यो बेलामा। र उहाँले अरू चालेका अरू कदमहरू, सुमना श्रेष्ठले चालेका सबै कदमहरू सबै निरस्त गर्ने भनेर अहिले लागिसक्यो। ए उसको चाहिँ म चाहिँ त्यो कारखानाको चाहिँ कारखानाको चाहिँ रिटर्न बढाइदिने, कारखानाको आम्दानी बढाइदिने, अनि उसको उत्पादन बढाइदिने काम त उसको त होइन नि त।
चामल फ्याक्ट्री, चामल मिल हो।
बरु उद्योग मन्त्रालयले चाहिँ त्यसको लागि के गरिदिन सक्ला, विद्युत प्राधिकरणको काम त त्यो होइन। उसलाई विद्युत चाहिँ म चाहिँ नियमित दिने, सप्लाई दिने होइन, त्यसमा चाहिँ उसको ध्यान पुग्नुपर्ने कुरा हो, जिम्मेवारी उसको। अब किस्ताबन्दीमा तिर्नको लागि पनि उनीहरूलाई भनेको हेर्नुहोस्, उनीहरूलाई भनेको छ, लिखित रूपमै भनेको छ, किस्ताबन्दीमा तिर्नुहोस् न त भनेर उनीहरूलाई अनुरोध गर्दाखेरि पनि नमाने अवस्था पनि छ। त्यो कुरा पनि भएपछि के छ भन्नलाई भने साह्रै न्याकेको त होइन, आजको केस हो यो, कति वर्ष भइसक्यो यो त।
आनन्दरामलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार, आराम छ, ठिक छ।
हजुर सर, आराम हुनुहुन्छ? केही समय अगाडि दुईवटा पार्टी नेकपा एमाले र काङ्ग्रेस जनतालाई सुशासन दिन्छु होइन, सत्ता जुन यो संविधान संशोधन गर्छु भनेर चाहिँ समीकरण गरियो होइन।
संशोधन हो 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 हो
अब यसले चाहिँ यो जुन विद्युत प्राधिकरणका कुलमान घिसिङलाई चाहिँ यो प्रधानमन्त्री ओलीको
हो ठाडो निर्देशनमा
ठाडो निर्देशन आँखा पर्यो होइन त्यहाँ, यसलाई कसरी हेर्नु भएको छ?
हो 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 होइन, उहाँले ठाडो आदेश गर्नुभयो, पहिला त ठाडै आदेश गर्नुभयो। जस्तो एउटा कुरा के छ भने कुलमानजीले 8 अरब चाहिँ उठाउने भइसक्नुभयो, त्यसलाई चाहिँ मतलब नउठाए तिमीहरूले नतिरी हुँदैन भनेर यो बक्यौता हो। यो तिमीहरूले विद्युत उपभोग गरेका छौ, उपयोग गरेका छौ, त्यत्रो उपयोग गरेको त्यसको शुल्क त तिर्नै पर्छ
छवटा कम्पनीहरूलाई
कम्पनीहरूलाई, उद्योगहरूलाई। अब एउटा कुरा के छ भन्नालाई हुन त यो चाहिँ यसमा पनि एउटा कुरा चाहिँ हामीलाई पनि अचम्म लागेको छ। यो चाहिँ अब हामीले सुनेको त अब 22 अरबको कुरा सुनेको थियौँ हामीले पोहोर साल भनौँ 1.5 वर्ष अगाडि हामीले 22 अरब उठाउन त्यसरी उठाउने डेडिकेटेड फेयरको, डेडिकेटेड ट्रङ्क लाइनको।
डेडिकेटेड र Trunk line.
अब त्यसको डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ जुन शुल्क चाहिँ त्यो बेलामा उनीहरूले उपयोग गरेको पैसा चाहिँ नतिरेको, अब त्यो बक्यौता रहेको चाहिँ 22 अरब भन्ने हामीले सुने हो। तर अब यहाँ उठाउँदाखेरिमा हुँदा हुँदा 8 अरब मात्रै उठाउन लागेको भन्ने कुरा पनि अब आइपीपछि आएर अब त्यो 14 अरब चाहिँ कसरी चाहिँ म चाहिँ मिना हुँदै आयो भन्ने प्रश्न त बाँकी नै छ।
हजुर।
तर त्यही 8 अरब पनि नउठा भनेर ठाडो आदेश गरेको जुन तपाईँले अहिले प्रश्न गर्नुभयो, केपी ओलीजीले ठाडो आदेश गर्नुभयो कति अब 1.5 महिना 1 महिना अगाडि भनौँ न, यो प्रधानमन्त्री भएको 10-12 दिनपछिकै कुरा हो नि त। अनि उहाँले त्यो ठाडो आदेश गरेपछिको यहाँ चाहिँ वास्तवमा खैला भैला भएको कुरा हो। र एउटा कुरा के छ भन्नलाई भने यो एउटा ड्यु प्रोसेसबाट गएको छ। यो 8 अरबकै कुरा गरौँ अहिले, 8 अरबकै कुरा गरौँ।
8 अरबको कुरा गरौँ।
यो चाहिँ ड्यु प्रोसेसबाट गएको छ र उनीहरूले विद्युत प्राधिकरणले यसलाई उठाउनको लागि उसले चाहिँ पत्रहरू, धेरै पत्रहरू भएको पत्र लेखेको पनि छ। त्यसपछि तपाईँको यसबारेमा उनीहरूले धेरै चाहिँ सङ्घर्ष गरे, नतिर्नको लागि विवाद निकाल्दै गएपछि यसबारेमा सरकारले दबाब, चर्को दबाब दिएपछि सरकारले के हो त यसमा भनेर एउटा लाल आयोग, मतलब एउटा आयोग नै आयोगै बनाएको छ यसको बारेमा, अनि अध्ययन गर्ने भनेर आयोग दिएको प्रतिवेदन पनि छ। अनि अर्को कुरा के छ भन्नाले भने यो विषयमा बोर्डमा पनि, यो विद्युत प्राधिकरणको बोर्डमा पनि पटक पटक छलफल भएको विषय हो। यो पटक पटक छलफल भएको विषय मात्र होइन, यसलाई सार्वजनिक लेखा समितिले समेत चाहिँ म चाहिँ अब हेरेको विषय हो। यो सार्वजनिक लेखा समितिले समेत हेरेको विषय हो। र अनि योभन्दा अघिल्लो मन्त्री परिषदले त्यो उठाउनै पर्ने भन्ने अन्तिम निर्णय पनि दिएको हो। योभन्दा अघिल्लो भनेपछि कति 3-4 महिना अगाडिको मन्त्री परिषदले, अघिल्लो मन्त्री परिषदले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा त्यो मन्त्री परिषदले निर्णय गरेर अन्तिम निर्णय गरेपछि अनि बल्ल चाहिँ म त्यो उठाउनुतिर लाग्यो यिनीहरू।
माओवादीको प्रधानमन्त्री बेला हुँदा।
अनि त्यसपछि अदालत पनि गएका हुन्। अदालत गए, सर्वोच्च अदालत जाँदाखेरि पनि सर्वोच्च अदालतले स्पष्टसँग भनिदियो अनि विद्युत उपयोग गर्ने त्यही लेखा छ फैसला, मैले हेरेको छु, विद्युत उपयोग गर्ने अनि पैसा नतिर्ने हुन्छ, यस्तो पनि काहीँ हुन्छ भनेर उनीहरूको रिट खारेज गरेको पनि विषय हो यो। त्यसले गर्दाखेरि यत्रो चाहिँ नि म चाहिँ प्रोसेसबाट आएको र अन्तिम टुङ्गो लगाइसकेको, सर्वोच्च अदालतले समेत स्पष्ट रूपमा किटानी साथ भनेको र मन्त्री परिषदले समेत अन्तिम निर्णय ठोकिसकेको र बोर्डले पटक पटक निर्णय गरेको, सार्वजनिक लेखा समितिले समेत हेरेको विषयलाई अब अहिले ठाडै चाहिँ आफूलाई चाहिँ म चाहिँ त्यो एउटा उस हिसाबबाट आफूलाई चाहिँ लागेको हिसाबले, मनमा लागेको हिसाबले उहाँले ठाडो आदेश जुन गर्नुभयो त्यसले त के देखायो भन्नलाई भने यहाँ चाहिँ नि विधि प्रक्रियाबाट शासन देश चल्दैन, देश चल्दैन। मनमा लागेको अनुसार आफ्नो चाहिँ म चाहिँ आफ्नो तजबिजी भन्छन् त्यसलाई, तजबिजी हिसाबबाट देश चल्न लाग्यो भनेर बुझ्यो हुन्छ। यो चाहिँ वास्तवमा यो त यति चाहिँ हामीले नबुझेको भए हामी अलमलमा पर्थ्यौँ, तर यो कुरा सबै हामीलाई थाहा भएको हुनाले हामी चाहिँ अलमलमा छैन। यो चाहिँ तजबिजी नै गराउन खोजेको हो वास्तवमा।
अब जस्तो जनताको घरको लाइन हैन, त्यति बेला जति बेला 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो, जनताको घरको तपाईँ हाम्रो घरको लाइन कटौती गरेर यी कम्पनीहरूलाई 24 घन्टा बत्ती दिएको कुरा छ हैन।
हजुर हजुर, हो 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 हो, दिएको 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 दिएको
यस्तो स्थितिमा पनि बत्ती प्रयोग गर्ने अनि सरकारलाई तिर्नुपर्ने, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम तिर्नलाई चाहिँ यिनीहरूलाई किन आनाकानी भइरहेछ?
प्रयोग गर्ने, आनाकानी गर्ने। आनाकानी गरेको खालि के त भन्नलाई भने यसो हो, यो आनाकानी गर्ने कारण चाहिँ कस्तो छ भने यो देशमा
अब अहिले त के भन्छन् भनेदेखि विद्युत प्राधिकरणको यो यत्रो बत्ती प्रयोग गरेको प्रमाण के छ पो भन्न थालिसके। हेर्नुहोस् त।
अब यत्रो हेरिसक्यो, सार्वजनिक लेखा समितिले जम्मै गएर हेरेको, आयोग गठन भएर आयोगले पनि गएर अध्ययन गरेर दिएको प्रतिवेदन छ।
हो
हुँदा हुँदा सर्वोच्च अदालतले समेत त्यसमा चाहिँ अध्ययन गरेर सबै बुझेर फैसला गरेको निर्णय छ।
हो,
अब उनीहरू चाहिँ अब यदि गरेको छैन भनेदेखि त्यो बेलामा चाहिँ उद्योगहरू जुन चलाए केले चल्यो त त्यो?
केले चल्यो त?
अनि उद्योग विद्युत नभइकन
तपाईँ हाम्रो घरमा बत्ती 18-18 घन्टा अन्धकारमा बस्नुपर्ने स्थिति थियो।
अलिकति पत्याउने कुरा गर्नु नि। अनि मैले सास फेरेको थिएँ भन्ने के प्रमाण छ भने जीवित रहनु नै प्रमाण होइन र?
हजुर
त मैले सास फेरे के प्रमाण छ भने जस्तो कुरा त्यो जीवित रहनु नै प्रमाण हो होइन?
हजुर हजुर,
ल भन्नुहोस् भयो, मेरो मुटु चलेको थियो भनेर के प्रमाण भने जस्तो त्यो जीवित रहनु नै प्रमाण हो।
त्यही त।
त्यो बेलामा त्यो उद्योग चल्नु नै प्रमाण हो। केले चल्छ त? विद्युत नभइकन, शक्ति नभइकन, पावर नभइकन त्यो उद्योग चल्छ? त्यो उद्योग चल्नु नै प्रमाण भएन।
हजुर
त्यहाँमाथि अब यत्रो चाहिँ हर हिसाब भएर छानबिन भएर आयोग आदि इत्यादि उनीहरूले पुनरावलोकनमा जानुपर्ने ठाउँ पुनरावलोकन गएनन्। हेर्नुहोस्, त्यो पनि त एउटा प्रमाण हो।
हजुर, हो,
पुनरावलोकनमा जाने अधिकार छ, सबैलाई अधिकार छ, हामी सबैलाई अधिकार छ। हामीलाई चित्त नबुझेमा पुनरावलोकनमा जान सक्ने अधिकार छ, तर पुनरावलोकनमा जाँदाखेरि धरौटी राखेर जानुपर्छ।
हजुर,
पुनरावलोकनमा जाने अधिकार हुँदा हुँदै पुनरावलोकनमा किन गएन त? त्यो पनि त प्रश्न छ नि।
हो,
पुनरावलोकनमा किन गएन भनेदेखि अब सोझै आफ्नो चाहिँ म चाहिँ आफू तल परिन्छ, आफू हारिन्छ। त्यहाँ त पुनरावलोकनमा जान साथै तुरुन्तै चाहिँ म चाहिँ हाम्रो पक्षमा त आउँदै आउँदैन, किनभने हामी त प्रमाणमा त हारेका छौँ, पछाडि परेका छौँ। किनभने हर हिसाबले विद्युत प्राधिकरणलाई अब गर्न सकिँदैन भनेर उनीहरू पुनरावलोकनमा गएन। बरु अदालततिर किन गयो भने यहाँ यस्तो छ नेपालमा कस्तो भइरहेछ भन्नलाई भने तपाईँको कतिसम्म गर्छन् हाम्रा यहाँका चाहिँ नेताहरू भन्नलाई भने तपाईँको एनसेलको म एउटा चाहिँ घटना सबैलाई थाहा भएको घटना भन्छु म।
उसले चाहिँ म चाहिँ त्यो सेयरको चाहिँ म चाहिँ हस्तान्तरण गर्दाखेरिमा, सेयर हस्तान्तरण गर्दाखेरिमा पुँजीगत लाभ कर भन्ने त हामी जग्गा हस्तान्तरण गर्दाखेरिमा, जग्गा राजीनामा गर्दाखेरिमा, जग्गाको चाहिँ नामसारी गर्दाखेरि तिर्छौँ, तिर्दैनौँ। जग्गा तपाईँको सुक्री बिक्री खरिद बिक्री गर्दाखेरिमा
लाभ कर
पुँजीगत लाभ कर भन्ने अर्को एउटा छ त्यहाँ, हो किन भने रजिस्ट्रेसन दस्तुर बाहेकको पुँजीगत लाभ कर हुन्छ।
हुन्छ। हो हुन्छ।
पुँजीगत लाभ कर चाहिँ नि तपाईँले कतिमा चाहिँ खरिद बिक्री गरे हो होइन भन्ने त्यो चाहिँ तपाईँलाई चाहिँ पुँजीगत लाभ कर भन्नेमा चाहिँ नि यतिमा तपाईँले बेच्नुभयो, तपाईँले यतिमा बेच्नुभयो, तपाईँलाई पुँजी यति चाहिँ लाभ भएको देखिन्छ, यति चाहिँ लाभ भएको देखिन्छ,
लाभ भयो। जग्गाको मूल्य यति थियो, यति तपाईँले यतिमा बेच्नुभयो, यति मार्जिन चाहिँ फाइदा भयो।
यति थियो त बेच्नुभयो, बिचा यति फाइदा भयो तपाईँलाई, मार्जिन फाइदा भएको जतिलाई चाहिँ पुँजीगत लाभ कर भन्छ।
हो
हो त्यो पुँजीगत लाभ कर त हामी बच्चा कमन पिपुलले सबैले तिरिरहेको छ।
हो।
अनि त्यो सेयरमा चाहिँ तिर्नु पर्दैन, सेयरमा पनि तिर्नुपर्छ। तपाईँको जग्गामा चाहिँ तिर्नुपर्ने, सेयरमा तिर्नुपर्ने हुन्छ पुँजीगत लाभ कर। अनि त्यहाँ चाहिँ पुँजीगत लाभ कर कति चाहिँ भयो, चाहिँ 75-77 अरब पुग्यो हेर्नुहोस् अहिले हिसाब गर्दाखेरि। अब त्यो पैसा चाहिँ म चाहिँ कर कार्यालयको चाहिँ म चाहिँ 2 नम्बर कर कार्यालय भनौँ न, त्यहाँको ठुला करदाताहरूको कार्यालयले 2 नम्बर कर कार्यालय, त्यहाँको चाहिँ म चाहिँ कर कार्यालयले हिसाब निकाल्यो, तपाईँले पुँजीगत लाभ कर यति तिर्नुपर्छ भनेर निकाल्यो। त्यो निकालेर उनीहरूलाई पठाइदियो, बिल यति हिसाब पठाइदियो। हिसाब पठाइदिएपछि उनीहरू तिर्न तयार भए। तिर्न तयार भएपछि त्यहाँ चाहिँ हेर्नुहोस् हाम्रा नेताहरूलाई सिकाउने हाम्रा हाकिमहरू, सहसचिवहरू, चुडामणि शर्माहरू, अब उहाँहरू लाग्नुभयो, त्यसमा सक्रिय हुनुभयो।
हजुर।
यो मिलाउन सकिन्छ, 77 अरब भने सानो अङ्क होइन, तपाईँहरूलाई नि पार्टी चलाउन गाह्रो छ होइन, त्यस हुनाले यसलाई मिलाउन सकिन्छ। अब उनीहरूलाई पनि आधी जति चाहिँ भन्छ आधी मात्रै तिर, आधीभन्दा भनौँ न, अब आधीभन्दा नि अझ घटी भनौँ 77 अरबमा अब तैँले चाहिँ 35 अरब तिर अथवा 30 अरब मात्रै तैँले तिर बा भनेर भनिदियो भने उसले पनि मानिहाल्छ, मोबाइल छ 30 अरब।
पैसा देखेपछि नेत्र बल्यो,
अनि त्यसले चाहिँ मतलब के छ भन्नाले भाग शान्ति भाग बन्ना गरेर गर्ने भनेर आखिर चाहिँ के छ भने तिर्नै नपर्नेमा लगे हेर्नुहोस्, 77 अरब भाग बाँडीचुँडी खाने भए, चुडामणिजीहरू सबै लाग्नुभयो र मिलिजुली खाए नै 77 अरब खाएपछि त्यसमा हुँदा हुँदा अब चाहिँ मतलब हाम्रा केही व्यक्तिहरू, हाम्रो चाहिँ त्यो सुखदेव भट्टराई खत्रीजी महालेखा परीक्षक हुनुहुन्थ्यो नि, महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीले त्यो कुरालाई जबरजस्ती लिनुभयो र प्रतिवेदनमा हालिदिनु भयो।
मिलिजुली छैन। हजुर हो।
प्रतिवेदनमा नहाल्नको लागि उहाँलाई दिएको दबाब मैले देखाएको छु। पछि गएर रिट पनि हाल्नुभयो उहाँले, सर्वोच्चमा रिट हाल्नुभयो। अदालतका न्यायाधीशहरूलाई समेत मिलाएको एनसेलले यो विषयमा भनेपछि अब अहिले जुन चाहिँ म चाहिँ यिनीहरूको यो 22 अरब भनौँ अथवा 8 अरब भनौँ, यो नतिर्नको लागि किन नगर्ने?
एनसीले।
अब त्यत्रो चाहिँ एनसेलको 77 अरब त चाहिँ जम्मै मिलेर राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्ग मिलेर बाँडीचुँडी खाए 77 अरब खाए, हाकाहाकी हाम्रै अगाडि भएको कुरा हो, दुनियाँको अगाडि छर्लङ्ग देखिएको कुरा हो भने अनि किन नगर्ने त नि?
हजुर।
उनीहरूले त गर्न खोज्ने भइराखेकै छ, यहाँ त परम्परै बसिरहेको छ। त्यही हिसाबले उनीहरूले अब यसलाई पनि नतिर्न सकिन्छ, राज्यका यो अङ्ग प्रत्यङ्गहरूलाई मिलाएर अनि किन तिर्ने, नतिर्ने बरु बाँडीचुँडी खाने भनेर लागेका हुन्।
जस्तो यो जुन विद्युत प्राधिकरणको पैसा
हजुर,
जुन तिर्ने कुरामा, तिराउने कुरामा कुलमान घिसिङले पहिला यो पैसा बक्यौता रकम जति छ यो तिर्नुहोस्, त्यसपछि मात्रै लाइन जोड्छु भन्दाखेरि तपाईँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली होइन त, उहाँले के भन्नुभयो भने यसरी यो कुलमान घिसिङलाई आफ्नो क्वार्टरमै बोलाएर होइन, बालोटारमै बोलाएर यो यसरी यस्तो बेलामा यसरी योहरू बत्ती नभएर कम्पनी बन्द गर्न पाइँदैन, पहिला कम्पनी चलाउने त्यस पछाडि मात्रै यो चाहिँ रकम उठाउने होइन, त्यो रकम उठ्दै गर्ला तर कम्पनी पहिला चल्न पर्यो, जसरी हुन्छ यो जोडिदेऊ भनेर आदेश दिनुभयो है।
लाइन जोड्ने हो, हजुर हजुर हो, बोलाएर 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 पाइँदैन। आदेश दिनुभयो दिनुभयो।
यो आदेशलाई कसरी हेर्नु भएको छ? यो पैसाकै चलखेल हो कि के हो यो?
अब यो आदेशलाई चाहिँ हेर्नुहोस्, हो एकदम त्यही देखिन्छ, त्यही देखिन्छ। तपाईँले भनेको यो चाहिँ यहाँ कुरा दुईवटा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भन्नलाई भने यो चाहिँ अब किस्ताबन्दीमा तिर्नको लागि पनि उनीहरूलाई भनेको हेर्नुहोस्, उनीहरूलाई भनेको छ, लिखित रूपमै भनेको छ, किस्ताबन्दीमा तिर्नुहोस् न त भनेर उनीहरूलाई अनुरोध गर्दाखेरि पनि नमाने अवस्था पनि छ। त्यो कुरा पनि भएपछि के छ भन्नलाई भने साह्रै न्याकेको त होइन, आजको केस हो यो, कति वर्ष भइसक्यो यो त चाहिँ मतलब त्यो बेलाको केस भनेपछि आज 5-6 वर्ष अगाडिको केस हो।
भइसक्यो।
अनि 5-6 वर्षदेखि सङ्घर्ष गरे गरे, यिनीहरूकालाई पत्र लेखा लेखे, अनुरोध गरे गरे, आयोग बनाएको छ, उता बनाएको छ, सार्वजनिक लेखा समिति समेत लागेको छ, तपाईँको उनीहरू सर्वोच्च अदालततिर गएका छन्। अब सबैतिरबाट मन्त्री परिषदबाट समेत निर्णय भएको छ भने त यो त वास्तवमा चाहिँ के छ भन्नलाई भने उनीहरू त धेरै चाहिँ नतिर्नको लागि सबैतिर आएका रहेछन्, अनि सबैतिरबाट तिर्नुपर्ने भनेर चाहिँ आएको हो नि त।
हो,
अनि त्यति गर्दाखेरि पनि सबैतिर यिनीहरूले जब रुवाबासी धेरै गरेपछि विद्युत प्राधिकरणले तपाईँको किस्ताबन्दीमा तिर्नु त भनेर पनि भने हो। त्यहाँ केही छुटहरू पनि दिएकै हो, छुटहरू जरिवानाहरू छुट दिएको, जरिवानाहरू पनि हामी छुट दिन्छौँ, तपाईँहरू किस्ताबन्दीमा तिर्नु यहाँसम्म छुट दिन सकिन्छ भनेकै हो नि त। त्यसले गर्दाखेरिमा कतिसम्म दिने ल भन्नुहोस् त, के तिर्नै पर्दैन भन्ने मात्रै बाँकी रह्यो। त्यसपछि त जरिवाना छुट दिने, 25% जरिवाना त्यो पनि छुट दिने भनेको छ।
त्यही त छुट दिने,
अनि त्यसपछि किस्ताबन्दीमा अनि चलाएको पैसा त्यही पनि
लागत पैसा त तिर्नु पर्यो, तिमीले चलाएको पैसा त तिर्नु पर्यो नि। त्यो पनि कस्तो कुरा आएको छ भने तपाईँ हाम्रो घरको भन्दा पनि अझ कम पो कुरो आइरहेछ नि त।
कम आइरहेछ र अझ चाहिँ जरिवाना पनि मिना 25% जरिवाना मिना गर्दाखेरि कति हुन्छ?
त्यही त
22 अरबको भन्ने हो भने पनि 5.5 अरब जरिवाना मात्रै मिना भयो।
हो,
अब 8 अरबकै भन्ने हो भने 2 अरब त जरिवाना मात्रै मिना भयो।
मिना भयो।
त्यसपछि त्यसमा पनि अझ चाहिँ के छ भने किस्ताबन्दीमा तिर्ने पर्छ भन्ने कुरा पनि त भएको हो नि त। उनीहरू त्यो तिर्दै नतिर्ने हिसाबमा गएपछि अनि त्यसलाई साथ दिने चाहिँ जुन प्रचण्डजीले त्यो मात्रै गर्नु भएन, उनले सरी केपी शर्मा ओली प्रधानमन्त्रीले जुन गर्नुभयो, अब त्यसबाट हेर्नुहोस् त, अब यहाँ बोर्डमा त्यो चाहिँ वास्तवमा त्यो कुरा त हुँदैन, यस्तो पनि गर्नुहुन्छ भनेर भन्यो रे भनेर दुईजना बोर्ड मेम्बरलाई ठाडै स्याक गरिदिए।
अनि केपी शर्मा ओली त्यसलाई हेर्नुहोस् त, हाम्रा प्रधानमन्त्री कसका लागि काम गर्नुहुँदो रहेछ?
त्यही त अनि हो त हो त हो त हो त हो त हो त यो त एनसेलको ठ्याक्कै एनसेलको अनुसार मिल्छ।
देशका लागि हो कि उद्योगीहरूका लागि हो कि होइन? अनि
एनसेलमा जसरी चाहिँ त्यो उसले तिर्न लागेको, तिर्न भनेर ठिक पारेको, तिर्न भनेर लागेको बेलामा रोक्यो हो नि त त्यो बेलामा एनसेललाई त्यो 2 नम्बर कर कार्यालयले सबै मलाई मेरो कति तिर्न पर्ने हरिसाब गरिदिनुहोस् भनेर हरिसाब माग्न गयो हो नि त, हो लिखित रूपमा मागेछ।
हो हो।
त्यसमा कति तिर्न पर्ने हो त्यसको हरिसाब गरिदिनुहोस् भनेर उसले लिखित गरेको छ एनसेलले 2 नम्बर कर कार्यालयलाई। अनि यसरी पत्रै लेखाएको छ भने तिर्ने मनसायले नै लेखिन्छ। त्यसरी त कति हो मैले तिर्न पर्ने भनेर किन सोधिन्छ, तिर्न मनसाय भएपछि नि त्यो सोधिन्छ नि। भनेपछि त्यसरी पत्र लेखेर सोधेको छ। अनि सोधेको ठाउँमा उसले चाहिँ हिसाब पनि देखाएको छ। त्यो हिसाब देखाएको ठाउँमा अब यहाँ चाहिँ मतलब जब थाहा पाए, हाम्रो चुडामणि शर्माजीहरू सबैले थाहा पाए, त्यसपछि त्यसलाई चाहिँ तिर्न त्यो बाँडीचुँडी खाने नतिर्ने गराउने भनेर हुँदा हुँदा नतिर्ने गराएर बाँडेर हजम गरे। अनि महालेखा परीक्षाले पक्रिँदाखेरि पनि उम्केरै छाडे, किनभने अदालत न्यायाधीशहरूलाई मिलायो फेरि बाँकी र बाँकी जति सबैलाई बाँड्यो, न्यायाधीशहरूलाई समेत बाँडिसकेपछि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत बाँडिसकेपछि त्यो चाहिँ नि अनि त्यसपछि केही लागेन, ऊ चाहिँ नि उनीहरू भाले भए, नतिर्नेहरू भाले भए, बाँडीचुँडी खाएको हजम गरे।
अब एउटा त्यसमध्येका 6वटा कम्पनीमा एउटा कम्पनीका मालिकले त केसम्म भन्न भ्यायो भने मेरो त चामल कुट्ने, मेरो चामल कुट्ने एउटा चाहिँ कम्पनी हो होइन, यत्रो पैसा तिर्यो भने त मेरो कम्पनी नै बन्द हुन्छ, म कसरी पो यत्रो पैसा तिर्न सक्छु?
कुट्ने
ल हेर्नुहोस् त उत्तर।
अब यतिसम्म नतिरेको जरिमाना माफ गरेको, साँच्चै भनौँ भने त्यो पैसाको ब्याज मात्रै हिसाब गर्ने हो भने यदि त्यो बेलामा भनौँ न विद्युत प्राधिकरणले त्यो आफ्नो रकम प्राप्त गरेको भए त्यो रकमको अहिलेसम्म ब्याज कति हुन्थ्यो?
अनि
उल्टो जरिमाना पनि मिना गरेको छ। त्यो पैसा यदि त्यो बेला विद्युत प्राधिकरणले प्राप्त गरेको भएदेखि त्यसको विद्युत प्राधिकरणले त्यो पैसा जम्मा मात्रै गरे भए पनि त भनौँ न 6-7%, 8%, अस्ति केही महिना अगाडिसम्म त 8% ब्याज पनि थियो।
हो,
अब यो 8% ब्याजले कति हुन्छ? त्यो पनि त गयो नि, उसको धेरै गयो नि विद्युत प्राधिकरण। अनि अझ ऊ अझ किस्ताबन्दीमा तिर्न भनेर सहुलियत पनि दिइरहेछ। अब यहाँ त यस्ता किसिमका न्यु खोज्ने कुराहरू अब यहाँ त त्यसो भएपछि त मैले चाहिँ यहाँ मलाई यहाँ मेरो चाहिँ के त मेरो आम्दानी बढाइदिए, मेरो आम्दानी नै यति भएपछि म के डुब्नु मर्नु त भनेर मैले यहाँ विद्युत महसुल नतिर्ने त त्यसो भए त्यसको त्यो काम चाहिँ विद्युत प्राधिकरणले उसको चाहिँ म चाहिँ त्यो कारखानाको चाहिँ कारखानाको चाहिँ रिटर्न बढाइदिने, कारखानाको आम्दानी बढाइदिने, अनि उसको उत्पादन बढाइदिने काम त उसको त होइन नि त।
त्यही त। अब त्यस्तै कुरो पो आयो त। हेर्नुहोस्, चामल फ्याक्ट्री, चामल मिल हो,
बरु उद्योग मन्त्रालयले चाहिँ त्यसको लागि के गरिदिन सक्ला? विद्युत प्राधिकरणको काम त त्यो होइन, उसलाई विद्युत चाहिँ नियमित दिने, सप्लाई दिने होइन, त्यसमा चाहिँ उसको ध्यान पुग्नुपर्ने कुरा हो, जिम्मेवारी उसको हो। अब यो चाहिँ कुरा के छ भने यसबाट के देखिन्छ भन्नलाई भने यो अहिले जुन तपाईँले सुरुमा भन्नुभयो सुशासन र संविधान संशोधनको कुरा सुशासनको होइन भन्ने कुरा तपाईँको कसरी देखियो भन्नलाई भने अस्ति भर्खर एक हप्ता अगाडि टियुमा त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ त्यहाँ सभा भयो भनौँ न, त्यहाँ त्रिवि सभा भयो। सभामा चाहिँ म चाहिँ प्रधानमन्त्री पनि जानुभएको थियो, सबै जाने भयो होइन, अब शिक्षा मन्त्री झन् जाने भए। तर के भयो भने सभामा पेस भएको नीति कार्यक्रम सभामा पेस भएको नीति कार्यक्रम त्यहाँ के कुराहरू उहाँलाई चित्त बुझेन भने यो हटाऊ भनेर सभामा पेस भइसकेको नीति कार्यक्रमलाई हटाउन लाग्नुभयो उहाँले, हटाउन लाग्नुभयो।
हटाउन लगाउनु भयो।
उतातिर तपाईँको चाहिँ के छ भन्नलाई भने शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठले शिक्षा मन्त्री हुँदाखेरि उहाँले शिक्षा आयोगको प्रतिवेदन जुन आज 6 वर्षदेखि दबाएर राखेको थियो, सुमना श्रेष्ठ गएपछि त्यसलाई चाहिँ म त्यसलाई पब्लिस गरिदिनु भयो भनेर चाहिँ आगो हुनुभयो त्यो बेलामा। र उहाँले अरू चालेका अरू कदमहरू, सुमना श्रेष्ठले चालेका सबै कदमहरू सबै निरस्त गर्ने भनेर अहिले लागिसके। अब सुशासनको कुरा यहाँ भइरहेको छ, सुशासनको कुरा। अब यहाँ तपाईँको के छ भन्नलाई भने यहाँ चाहिँ जसले चाहिँ त्यो केसहरू हेरे, भुटानी शरणार्थीको केसलाई अलिक बलियोसँग हेरे गरे, त्यसलाई चाहिँ म चाहिँ सिद्ध्याउनलाई दुइटैलाई त्यो केसी, मनोज केसी जुन अहिले डिआइजी भनौँ न, मनोज केसी सबभन्दा बढी चाहिँ सक्रिय हुनुभएको थियो अनुसन्धानमा भुटानी शरणार्थी, त्यसलाई कहाँ फालिदिएको छ, हडकटका तानिकन अर्को कुन ठाउँमा त्यस्तै कुनातिर फालिदियो, उसलाई त्यहाँतिर कुनातिर हुत्याइदियो।
हो, त्यसलाई हेडक्वार्टर तानियो होइन त, हेडक्वार्टर तानियो भन्ने कुरा छ, फेरि पारियो।
अब अर्को चाहिँ गेवाली लाग्नु भएको थियो, गेवाली जिल्ला त त्यसलाई चाहिँ म चाहिँ कारवाही गरेर भनेर सिद्ध्याउनु पर्छ भनेर त्यसलाई कारवाही गर्ने के छ भनेर विगत जम्मै नालीबेली खोजिरहेका छन् अहिले। त्यसलाई त्यो हेमरा त्यो के गेवाली, श्याम गेवालीको केही न केही होला, खोज खोज भने दिनदिनै अहिले तपाईँ बुझ्नुभयो हुन्छ, प्रहरीको कोही मान्छे तपाईँसँग चिनजान छ भने उसो बुझ्नुभयो हुन्छ, त्यहाँ चाहिँ दिनदिनै के दबाब आइरहेको छ भने श्याम गेवालीको काहीँ न काहीँ कमी कमजोरी त्रुटि जम्मै खोज, उसका जिन्दगीभरिको खोजेर निकाल, त्यसलाई कारवाही गर्नु पऱ्यो भनेर हेर्छ।
श्याम गेवाली भनेर।
यतिसम्म बायस भएर आइरहेका छन्, सुशासनको कुरा गरिरहेका छन्। अब यहाँ अपराधीहरू 101 अपराधीहरू मन्त्री भइरहेका छन् होइन। अब चाहिँ भन्छ यो कुर्मी के कुर्मी, हाम्रो सम्राट कुर्मी हो होइन, कुर्मी हाम्रो चाहिँ भइरहन। अब त्यो अब ती कुर्मीजी जो चाहिँ वास्तवमा त्यो निर्मलाको चाहिँ निर्मलालाई कतिसम्म षड्यन्त्र गरेको निर्मलाको भन्ने कुराको त्यहाँ पुरै डेलिगेसन आएन त्यो 3-4 वर्ष अगाडि पुरा उल्टेर आएका नेपालगञ्जदेखिका चाहिँ महिलाहरू कमसेकम चाहिँ 75-76 जना महिलाहरू आएको पैदल मार्च गरेर त्यो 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 कुर्मी कि बहादुर कुर्मी के के कुर्मी भन्ने होइन, अहिले मन्त्री बनायो त्यसलाई। अब त्यस्तो त तपाईँको त्यहाँ एउटा ठाउँमा मात्रै त्यही त्यो प्रदेशमा मात्रै, त्यो लुम्बिनी प्रदेशमा मात्रै तपाईँको अब चाहिँ के अरे रुबी राणा होइन, के दीपक मनाङ्गे यता छ, यतातिर चाहिँ त्यो लुम्बिनीमा मात्रै 3 जना चाहिँ अपराधीहरू, अर्को चाहिँ के राणाजी होइन, राणाजी, अब यो चाहिँ कुर्मीजी, अब यो चाहिँ वास्तव यस्ता अपराधीहरू 3 जना त्यहाँ चाहिँ अहिले भर्खर नियुक्ति भएन कुर्मीजी।
दीपक मनाङ्गेको कुरा छ। हो,
अब यस्ता यस्ता अपराधीहरूलाई चाहिँ म चाहिँ संरक्षण गरेर सुशासनको कुरा गरेर कसरी पत्याउँछ?
सुशासनको कुरा भयो।
अनि जहाँ चाहिँ वास्तवमा चाहिँ अब टियुलाई काम गर्न नदिने, नीति कार्यक्रमै पेस हुन दिएन। तपाईँको शिक्षा मन्त्रालयमा चाहिँ त्यो सुमना श्रेष्ठले अघि सारेका अगाडि बढाएका सब स्टप गराउने। अब यहाँ चाहिँ सुशासनको कुरा त हेर्नुहोस् गरेर साध्य छैन।
अब यो जुन सरकार छ नि, यसबाट अब स्थिति यस्तो आइसक्यो, देखिसक्नुभयो तपाईँको घरमै होइन, यसबाट जनताले सुशासनको आश कतिको गर्ने
हजुर हजुर, हो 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 हो, कहाँ गर्नु अब यो भनौँ न, हामी त अझ जाने सुन्ने होइन हामी।
अनि
म त अझ पहिले भनौँ न, म त अझ पहिले चाहिँ उपसचिव भएर त्यत्रो वर्ष 10, 11, 12 ग्रेड पनि खाएको उपसचिव भएर म त जिल्ला प्रशासन कार्यालय सिडिओ भएर नि काम गरेको हो नि त म त। भनेपछि म जतिको एउटा अलिकति चिनिएको ऊ तपाईँहरूको कारणले, मिडियाको कारणले भनौँ न, पहिले पहिले म कान्तिपुरमा पनि मेरो लेखहरू निक्लिरहन्थ्यो, जनआस्थामा त नोट अफ डिसेन्टमा चाहिँ कैयौँ वर्षसम्म निक्लिरहन्थ्यो फोटोसहितको भनौँ न। यसले गर्दाखेरि म अलिअलि यो राष्ट्रमा चिनिएको मान्छेको त यो हालत छ भनेपछि म भनौँ न तपाईँहरूको कारणले पनि अलिअलि चिनिएको छु नि, टेलिभिजनहरूले बोलाएर लैजान्छ होइन, टेलिभिजन यति सबैले चाहिँ म चाहिँ गरेर म एउटा चिनिएको मान्छेमा पर्छ नि त म त।
होइन। हजुर
त्यति मेरो त यो हालत छ भने अब सर्वसाधारणको के हालत होला त विचार गर्नुहोस्।
सर, के हालत होला? हजुर हजुर, अन्त्यमा हुनुहुन्छ, हजुरलाई हेरिरहनुभएका हजुरका फ्यान फलोवर्स, हजुरका चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई चाहिँ म अपिल गर्छु के भनेदेखि अलिकति यस्ता कुराहरू, छाँटे कुराहरू, यस्ता चाहिँ बुझन सुझसँग होहल्ला गर्ने कुराहरू होहल्लातिर नलाग्नुहोस्, लय लयमा नकुद्नुहोस् के, लय लयमा नकुद्नुहोस्। किनभने हामीलाई चाहिँ के छ भन्नाले सत्य बुझाउने मान्छेहरू होहल्ला गर्दैनन्, हल्ला गर्दैनन्, विज्ञापन गर्दैनन्, प्रचार गर्दैनन्। सत्य बुझाउने मान्छेहरू सन्तहरू मैले कति भेटिरहन्छु, सन्तहरू प्रकाण्ड विद्वानहरू सामान्य सरल भएर बसेका हुन्छन्। के शिवपुरी बाबा के प्रचार गर्थेन? शिवपुरी बाबाभन्दा टप को छ र यहाँ हाम्रो नेपालमा सन्तमा? त्यत्रो त्यत्रो सन्त चाहिँ ईश्वर प्राप्त गरिसकेको, भगवान् प्राप्त गरिसकेका, भगवान् सब मिलिसकेका त्यस्ता सन्त चाहिँ शिवपुरी बाबा जस्ता सन्तहरू पहिले प्रचार गर्दैन थिए, हल्ला गर्दैन थिए। भनेपछि सन्तहरू चाहिँ ठुल्ठुला महात्माहरू चाहिँ मतलब उनीहरूले चाहिँ हल्ला गर्दैनन्, तिनीहरू कहाँ चाहिँ हामीले खोजेर जानुपर्छ। त्यहाँ गएपछि सबै सत्य थाहा हुन्छ। अहिले त गुगलमा पनि हाम्रो वैदिक सनातनका धर्मका सबै कुराहरू आइरहेका छन्, सबै गुगलमा छ, खोजे हुन्छ तुरन्तै। तपाईँहरूको हरेकको मोबाइल खल्तीमा मोबाइल छ, हरेकको मोबाइलमा गुगल छ। अनि गुगलमा गएर तपाईँलाई जुन प्रश्न छ, जुन सवाल छ, जुन जिज्ञासा छ, त्यो चाहिँ गुगलमा चट्टै टाइप गर्नु आइहाल्छ। त्यसले गर्दाखेरि यो हल्लामा नलागिदिनुहोस्, बिन्ती छ, यो लय लयमा नकुदिनुहोस्।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै
धन्यवाद, धन्यवाद, नमस्कार।